बेलबारी बहुउद्देश्य सहकारीले आइतबार एक कार्यक्रम गरेर आफ्नो 18औं वार्षिक उत्सव सम्पन्न गरेको छ। बेलबारी 1मा रहेको सांस्कृतिक हलमा सम्पन्न उक्त साधारण सभाको उद्घाटन बेलबारी नगरपालिकाका प्रमुख ज्ञानेन्द्र सुवेदीले गरेका थिए। सो अवसरमा नेकपाका नगर संयोजक परशुराम सुवेदी, नेपाली काङ्ग्रेसका महेन्द्र सुवेदी, जिल्ला सहकारी संघ मोरङका निवर्तमान अध्यक्ष हरिप्रसाद सुवेदी, बेलबारी नगरपालिकाका सहकारी विभाग प्रमुख इन्द्रमणि कटेल लगायतको सहभागिता रहेको थियो। बेलबारी नगरपालिकाका प्रमुख ज्ञानेन्द्र सुवेदीले नगरपालिकाले गरिबसँग नगरपालिका कार्यक्रम अन्तर्गत बोयर जातका बोका पालनलाई महत्त्व दिएर गरिब तथा विपन्न नगरवासीको आर्थिक अवस्थामा परिवर्तन गर्न लागिरहेको बताएका थिए। सो अवसरमा उत्कृष्ट अङ्क ल्याएर कक्षा 12मा उत्तीर्ण गर्ने सेयर सदस्यका सन्तान तथा विभिन्न ज्येष्ठ सदस्यहरूलाई सम्मान गरिएको थियो। बेलबारी बहुउद्देश्यका अध्यक्ष प्रताप थापाले संस्थाको हित नचाहनेले सहकारी डुब्यो भन्ने हल्ला फिजाएको बताए। उनले त्यस्तो हल्ला फिजाउनेलाई बाहिर बाहिर चिया गफमा भन्दा कार्यालयमा आएर हिसाब किताब गर्न आग्रह गरेका थिए। जिल्ला सहकारी संघ मोरङ निवर्तमान अध्यक्ष हरिप्रसाद सुवेदी, वाडा अध्यक्ष चन्द्र खुलाल लगायतले शुभकामना मन्तव्य दिएका थिए। सचिव नन्दराज गिरीले सञ्चालन समितिको तर्फबाट तयार पारिएको प्रगति प्रतिवेदन र लेखा संयोजक कुलप्रसाद बरालले लेखा प्रतिवेदन प्रस्तुत गरेका थिए। साथै प्रताप थापाको अध्यक्षतामा 11 सदस्यीय नयाँ कार्य समितिको चयन भएको छ।